गर्दिनँ। आफ्नै गाउँघरमा बस होइन, आफूलाई चाहिने कुरा आफै उमारेर खाऊ। समात भनिराख त। हेर न त्यो हिजोको हावाले त्यो बकुल्ला जति सबै ढाल्दैछ यार हाम्रो यार। बल्ल एक दुईवटा फले जस्तो लाग्थ्यो। ऊ एक्टिङ हेर। अँ अँ ल्या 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 ल्या।
ए राम, हेर त यहाँ पानी।
के गर्ने त मैले?
सब भित्र पस्यो हाकिम चोकमा त।
अब त्यही त, अनि बिहान उठ्ने, हेर पानी, बस्ने महारानी झैँ, हेर पानी
घरभित्रै पानी पसेको थियो डुली।
भन्ने। अनि म यहाँ उठेर पुऱ्याउन जाने, आउने, पूजा गर्ने, अनि दाल बसालिदिइसकेँ, भात पनि त्यहाँ हालिदिएको। अब पानी खाने, आलु काट्ने, अनि के हो अर्को तरकारी काट्ने, तरकारी पकाउने, फेरि भाँडामा हाल्ने, फेरि लिएर जाने, फेरि आउने, फेरि भात खाने, फेरि भाँडामा मार्ने, फेरि यस्तो दुःख। के
कति काम हुँदो रहेछ त मम्मीलाई।
तपाईँ जानुहुन्छ, तपाईँ पुऱ्याउन जानुहुन्छ, तपाईँ पुऱ्याएर आउनुहुन्छ, तपाईँ लिन जानुहुन्छ, तपाईँ मेरो लागि पानी खाइदिनुहुन्छ। Good morning everyone, good morning, welcome to the another vlog. And आज चाहिँ 28, 29 गते होइन, आज 29 गते शुक्रबार आज चाहिँ। एन्ड हिजो मस्त पानी पऱ्यो, आज पनि पानी नै पर्छ जस्तो लाग्छ, घाम लाग्दैन जस्तो चाहिँ। आज पनि एक दुई दिन चाहिँ अब पानी नै पर्छ जस्तो छ। अनि त्यसपछि सक्यो, त्यसपछि गर्मी, त्यसपछि छटपटी छटपटी। सो अहिले चाहिँ 8:30 बजिसक्यो। एन्ड यता मैले पानी बसालिदिइसकेँ, भात बसालिदिइसकेँ, दाल पाकिसक्यो, अनि यो भिजाएर राख्दैछु अहिले। तरकारी चाहिँ यो र आलु बनाऊँ भनेर। अनि मैले सधैँ किन मैले बनाउँछु, सधैँ किन सोयाबिन मात्र बनाउँछु, यो सोयाबिन मात्र बनाइरहेको छु अहिले भन्नुहुन्छ भने सोयाबिन is my favourite है। यहाँ घरमा कसैको फेभरेट होइन कि सोयाबिन चाहिँ, मेरो चाहिँ सोयाबिन हो कि सोयाबिन हुने पहिला पहिला, तर हुन चाहिँ सोयाबिन चङ्क्स के के भन्दो रहेछ, तर सोयाबिन या नेपाली स्टाइल सोयाबिन। सो अब चाहिँ म यता आलु तास्नु पर्ने हुन्छ स्याट लाएर। ड्यामका ड्याम ड्यामका ड्याम देखिया कि देखिया थाहा छैन मलाई, देखे नि देखोस्, नदेखे नि नदेखोस्, मतलब भएन। एउटा कुरा यो मम्मीले चाहिँ यसरी नर्मल्ली मान्छेहरू चाहिँ यसरी पछाडि खुट्टिँदो रहेछ नि, अगाडिबाट यसरी यसरी, तर मलाई चाहिँ त्यो लास्टै गाह्रो लाग्छ, यसरी नै सजिलो लाग्छ, अगाडि नै स्वाट्टा स्वाट्टा यसरी। अब को सही हो मलाई थाहा छैन, सबै सही हो। यसरी खुट्टिनुहुन्छ, अब जसरी मनपर्छ त्यसरी खुट्टिने होइन र। मम्मीले चाहिँ मलाई यसरी अगाडि खुट्टिन्छ, बाक्लो खुट्टिन्छ, बाक्लो हुन्छ, बाक्लो जान्छ भन्नुहुन्थ्यो, तर त्यस्तो जस्तो चाहिँ लाग्दैन मलाई, एउटै जस्तो लाग्छ के अरे यसको ब्लेड। यस्तो मौसममा होइन, टक्क अलिकति चिल ठाउँमा, आनन्द पिसफुल ठाउँमा क्या पुरै होइन, साइड साइडमा जङ्गल होस्, अलि हरियाली होस् टक्क होइन, यति बेला चराको आवाज सुनियोस्, ट्याक्क बिहान बिहान टक्क होइन, घरको बाहिरपट्टि अलिकति ट्याग होइन बसेर चाहिँ लक चिया खाँदै होइन गफ हान्नु त मजा हुन्थ्यो नि। त्यो यस्तो बवाल मौसम यस्तो दामी भयो क्या, पानी पर्नुभन्दा अगाडिको जुन हुन्छ नि यो बेला पानी पनि नपर्ने, यो धुम्म धुम्म त होइन, धुम्म भएन कि एकदम डार्क डार्क, एकदम फ्रेस फ्रेस के एकदम, त्यो वाला चाहिँ मलाई बवाल लाग्छ क्या। सही हो। तर मान्छेहरूले पहिलाको जिन्दगी, पहिलाको लाइफ चाहिँ दुःख होइन, पहिलाको लाइफ झ्याउ, अहिलेको लाइफ यतिको सुख भन्थ्यो नि, तर बिस्तारै बिस्तारै जमाना होइन चेन्ज हुँदै जाँदाखेरि त्यो जति चेन्ज भयो त्यति त्यो मान्छेलाई फ्रस्ट्रेसन, स्ट्रेस मात्र बढिरहेको जस्तो लाग्छ मलाई। किनभने पहिलाको जमानै ठिक जस्तो लाग्छ। आफ्नै गाउँघरमा बस होइन, आफूलाई चाहिने कुरा आफै उमारेर खाऊ होइन, घरमै एक दुईवटा कुखुरा पाल, धेरै होइन क्या, न त्यो बेच्ने स्टाइलले पाल्ने होइन क्या, आफूलाई टक्क हुन्छ नि, जति सकिन्छ त्यति गर्ने क्या, त्यति गर खाऊ होइन, ऐचो पैचो गर। सहरमा भिडभाड यताउता गाज्याङ गुजुङ ट्याङ टुङ होइन, छैन क्या। त्यो लाइफ बेटर कि होइन, त्यो लाइफ बेटर कि आफ्नो आफ्नै गाउँघरमा टक्क होइन, हरियाली यताउता नेचर होइन। पहिलाको मान्छेहरूसँग आफ्नै जुगाड हुन्थ्यो नि त, केही चोटपटक लाग्यो भने पनि हस्पिटल गइहाल्नु पर्ने होइन, केही गरिहाल्नु पर्ने त्यस्तो हुन्थेन नि त। उनीहरूले आफ्नै जडीबुटी चिनेको थिए, आफ्नै वन जङ्गलको जडीबुटी चिनेको थिए, त्यो निचार्थे, लाउँथे, आफै ठिक हुन्थ्यो नि त होइन र। पहिलाको मान्छेहरू पनि बाँचिरहेको त हुन्। मैले त लगाएको हो जडीबुटी, अब मैले के सबैले लगाएको होला नि जिन्दगीमा जडीबुटी। मेरो यत्रो त्यो पुरै यहाँ खत पस्ने गरी काट्दाखेरि पनि हस्पिटल जानु पर्दैन क्या। पहिलाको मान्छेहरू पुरै घाँस काट्दाखेरि यताउता गर्दाखेरि त्यो खिया लाग्थेन र हैँसाले काट्थ्यो, ल्याम्मै काट्थ्यो। पहिला टिटानसको सुई हुन्थेन होला पक्कै पनि गाउँघरतिर लाउँथेन नि। एउटा उसले बाँध्थे, एउटा उसले के अरे कपडाले बाँध्थे, आफ्नै के अरे नेचुरल जडीबुटी लाउँथे बस। अहिले त सियोले घोचे नि टिटानसको सुई लगाइहाल्नु पर्ने रे, यो गरे पनि त्यही गर्नु पर्ने, के गरे के गर्नु पर्ने, हाम्रो लाइफै त्यो भइसक्यो क्या। अनि त्यसपछि आदि भनेको अब छोरछोरी कोही अमेरिका कोही भएको तिन चारवटा छोरछोरी सबै विदेश, घरमा आमा बुबा मात्रै होइन। भिडियो कल गर, मोबाइलबाट बोल, अचेल हो क्या त्यो लाइफ होइन। अनि यो चाहिँ म मात्रै हो कि अरू सबै पनि यस्तो यस्तो गर्ने, यो कसले कोट्याएर बस्ने होइन, कोट्याएर बस्ने झ्याउ, कोट्याएर बस्नेको झ्याउले यस्तो गर्ने होइन। यो त काट्नै पऱ्यो यता यतातिर। अनि त्यसपछि यस्तो गरेर यो एउटा लेयर चाहिँ सेक्रिफाइस हानिदिने क्या एउटा लेयरलाई चाहिँ, बुझेन? मतलब यो खासमा यो फाल्न नहुने हो नि, यो माथिको लेयर योबाट उकाउँदा चाहिँ सजिलै उक्किन्छ नि त यही होइन। त्यही भएर यो चाहिँ फालिदिने चुपचाप। तरकारीको सामग्री पनि रेडी भयो होइन त। यति भएपछि तरकारीको सामान पनि रेडी भयो। अब मैले ल्याम्नु ज्याम्नु पकाइदिइहाल्छु। कति बज्यो भन्दाखेरि ओइ 49 भइसकेको छ, पकाइहाल्नु पर्ने भयो, पकाइहाल्नु पर्ने भयो। ढिलो भयो, म अब टिकट सिकट केही गर्दिनँ, पकाइहाल्छु है त, ढिलो भएछ। म चाहिँ खानासाना बनाएर पनि नानीलाई खाना पुऱ्याइदिएर पनि घर आइसकेँ। एन्ड मम्मी चाहिँ बाहिर हुनुभयो अहिले। त्यो बटरमा बटर के बटर बाटोमा त्यो बालुवा सालुवा थियो नि, त्यो चाहिँ अब हटाइदिए हुन्छ अरे भनेर त्यहाँ सबै मिलेर बढार्न लाउनु भएको। सो त्यही हो, अब मम्मीले त्यो बढाएर एकछिन भ्याउनुहुन्छ अनि त्यसपछि खानासाना खान पर्छ है त। धन्नै पानीले भिजाएको यार, धन्नै दौडिहालेँ छातै नलिकन, धन्नै निद्रो पारिदियो पानीले। धन्न ठ्याक्कै पानी पर्ने बेला स्कुलमै पुगेँ, अनि स्कुलमा एकछिन बसेर अनि पानी रोकेपछि फेरि आएको ठ्याक्कै। भगवान्ले धन्न भिजाइदिनु भएन, भिजाइदिनु भएन भन्नाले भगवान्ले सहयोग गर्नुभयो, सहयोग गर्नुभयो, बचाउनु भयो यस भिज्नुबाट। मौसम हेर न बाहिरको मौसम। मम्मी जानुभयो फोहोर पुऱ्याउन। म चाहिँ खाना खाइदिउँ। खाना चाहिँ त्यो के मिस्टेक भएछ भन्दाखेरि भनिदिनु त मम्मी, के मिस्टेक भएछ अरे?
के मिस्टेक हो नि, पानी निको हालेर त्यो नुनिर आउँछ चिप्लो जस्तो जाउलो जस्तो।
जाउलो जस्तो भयो अरे के भात। खाना खाएर पनि बडार कुडार भाँडा साँडा सब च्याट चिट्टो पारिदिइसकेँ मैले चाहिँ। अब ब्रस स्रस हानेर चाहिँ एकछिन 10-15 मिनट यसो मोबाइल हेरेर अनि फेरि पढ्न पर्ने हुन्छ 1-2 घन्टा। सो अहिले चाहिँ 3 भइसक्यो, 3 साढे 3 भइसक्यो। एन्ड बाहिर यस्तो छ, पानी नि परेको छैन, घाम पनि लागेन। भर्खरै खाजा खाएर मम चाहिँ खाँदै हुनु आज हाट बजार जानुपर्ने होला आज शुक्रबार होइन। त्योभन्दा अगाडि म अब भिडियो सिडियो आजको लागि एडिट गरेर हाल्नलाई रेडी बनाएर राख्नु पऱ्यो नि त होइन। सो म चाहिँ त्यतातिर लागेँ अब। पानी पऱ्यो, उहाँ चाहिँ ठ्याक्कै घर आउनुभयो, ठ्याक्कै घर उहाँ चाहिँ नि घर आउने, पानी नि ठ्याक्कै पर्ने, उहाँलाई पर्खेर बसे जस्तो भयो पानीले। आमा खुसी हो कि फेरि मलाई पर्खेर बसेको पानीले भनिदिएको। आमा हेर न हेर त्यो आमा हेर न नाक खस्न लागिसक्यो तल खुसी भएर। सबै माग्ने भयो भने अब सो के अहिले चिया चाहियो रे भनेर मागेछन्, चियाको अर्डर दिएछन्, अब चिया गएर पकाइदिनु पऱ्यो। खुरुखुरु खाने चिया, आमा छोरी जाने लिएर आउने।
जान्छु। पेट दुख्यो भने जस्तो देखाइन आँखा।
कसलाई घुर्की देखाएको तैँले?
आँखा देखाइन, पेट दुख्यो भनेर सुतिरहेको देखाइन।
कसलाई घुर्की देखाएको फेरि? बेलुका खाना खान्न परेस् नि।
ल ल हेरौँ।
मैले दिनँ भने कसरी खान्छस्? यस्तो फेरि पावर हो नि, फेरि पावर छ नि फेरि आज त। भोलिबाट पो मम्मीले पकाउन नि हुन्छ, आज त कसैले हुन्न आयो।
मैले खान पाएँ नत्र खान पाएन, त्यही भएर खुरुक्क भनेको मान्ने, यति खाने गएर लिएर आउने।
लिएर आउँछु।
आमा छोरी दुइटै गर।
नगर है फेरि यहाँ।
के? अरे गर्दिनँ।
धन्नै चिया सर।
पानी झ्यार्र परेको थियो, रोकिहाल्यो पानी फेरि। हेर न त्यो हिजोको हावाले त्यो बकुल्ला जति सबै ढाल्दैछ यार हाम्रो यार। बल्ल एक दुईवटा फले जस्तो लाग्थ्यो, एक दुईवटा त फलेको थियो कि अब जस्तो लाग्थ्यो, सबै ढाल्दैछ हिजो, पुरै सर्लक्कै सुधाइदिएछ। के गर्ने अब, यस्तै छ। अनि यो साग हेर, साग जति सबै उत्तानो पार्दैछ। ल छिटो गएर छिटो आउनु। 5:33 भयो कि भ्याइकिन भ्याइन ला अब गरेर हालेर अनि आनन्दले आयो सुखरी बसेर चाहिँ, बसेर के बसेर खाना बनाउनु पऱ्यो। ए अँ खाना नि बनाउनु पऱ्यो, अनि तरकारी पनि बनाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो। ओ my God, ए भगवान् गाह्रो छ।
हुन सकिनँ।
के बनाउँछु रे?
मुख राम्रो बनाउँछु।
त्यही पनि भाइरल भएन है। एक्टिङ राम्रो गर्छ त्यही ऊ एक्टिङ हेर। अँ अँ ल्या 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 एक्टिङ देखिस् मम्मीको। अहिले बजिसक्यो 6:30। ए बत्ती पनि बालेर हिँड्छन् यार। अनि मम्मीहरूले चाहिँ पसल गएर खै के के ल्याइसक्नु भयो, के के ल्याउनु भयो। ओके दुध दुध यो मलाई मेरो खानेकुरा।
दे दिएन यता बोक्लो दिएन यता। अनि मेरो पैसा किनेर ल्याएर मैले छिटो दे.
अनि यो नि मलाई भोलि, यो नि मलाई भोलि। ओए टप बिस्किट आएछ त ल्या। हो यो हो कि ल्याउनु पर्ने बिस्किट, अरू कुनै मिठो हुन्न यार, अरू कुनै बिस्किट मिठो हुन्न यार।
लामो ए छवटा पो ए होइन रहेछ, छवटै रहेछ।
यो अनि के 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 हो? चिनी र चाउचाउ छवटा जम्मा। ए लामोवाला रहेछ त, छवटा होइन हौ। 1 2 3 4 5 6 7 8 9 10 12वटा दे, 12वटा छवटा मान्छे हावा मान्छे।
खै पातलो रहेछ त। अनि कत्रो पातलो त।
अनि खै त के बना भने त नि मलाई। ए म त अनि यहीँ रहेछ कि थाहै न। त्यही हो सामानहरू थन्काइदिउँ। अनि त्यसपछि म चाहिँ तरकारी मासु पकाइदिन्छु ठ्याक्क मेरो स्टाइलमा। एन्ड भ्लग गर्नु नगर्ने, गीत बजाउनु पर्छ, एउटा मात्र मोबाइल छ कि त अहिले बजाइदिन्छु गीत, म भ्लग गराउँछु।
दिएन त्यो। बजाइदिन्छ।
यसले अँ भने अब म अब यसले बजाइदिन्न भने चाहिँ म आफै बजाउँछु गर्छु। एन्ड पहिला सुरु सबभन्दा पहिला सुरु बत्ती बालिदिन्छु। एन्ड त्यही हो। अनि त्यसपछि म खाना बनाउँछु है त, म गीत लाउँछु अनि बास।
दिएन त्यो, दिएन पहिला। मम्मी हेर्नु न,
यस्तो रमाइलो हुन्छ कि, यस्तो यही हो कि मलाई रमाइलो लाग्ने चाहिँ। अरू यो काम गर्ने दुःख होइन एकतिर छ सबतिर, त्यो भाँडा माझ्ने, तरकारी पकाउने, भात पकाउने दुःख एकतिर छ।
दिन्न हेर्नु।
अनि यो हेर न, यो then then भनेर माग्नुपर्छ कोसँग, मसँग सबै कुरा, पानी पनि माग्नुपर्छ भनेपछि यो हो नि त शैली।
टाउको दुख्छ।
के छ? ल ल समात
मम्मी हेर्नु है।
समाधि समात भनिराख त। ल ल ल ल ल
हेरे म छोइदिन्छु फेरि, मलाई बाल छैन। छिटो यता
ल
फुटाइदिए सबै।
त्यहाँ चाहिँ फुटाइदिन्छ ल। त्यही अब म कामतिर लाग्छु त। अहिले चाहिँ खानासाना अब खान लाग्यो, त्यो खाँदैछ मम्मी खाएर उठिसक्नुभयो। कोही खाएर उठिसक्यो, कोही खाँदैछन्, कोही भर्खर खान लाग्यो भने चाहिँ यस्तै छ। सो आजको भ्लग पनि यति एन्ड गरिदिन्छु मलाई। Thank you so much for watching. होला यो बोल्दाखेरि वाचिङ हुन्छ मेरो के भएको। So thank you so much for watching till the end. हामी फेरि भेट्नेछौँ भोलि नयाँ भ्लगको साथमा। सो तबसम्मको लागि बाई बाई।